नहुने 14 अरब खाने चाहिँ भरत महर्जनहरू चाहिँ कङ्ग्रेसका नेता छन्, सुरेन्द्र भण्डारी कङ्ग्रेसका केन्द्रीय सदस्य छन्, हो, देवकुमार नेपाली 2 अरब खाने चाहिँ अब एमालेको मेयरै निलम्बित मेयर छन्, ज्ञानबहादुर तामाङ 6 अरब खाने चाहिँ सांसदै छन्, उहाँहरूलाई चाहिँ सहकारी ठग नहुने। हिंसै हो भने त्यो हिंसक गतिविधिमा बादल पनि संलग्न छन्, उनलाई पनि के गर्नु पर्यो, सरकारले पक्रेर जेल हाल्नु पर्यो।
बादललाई जेल हाल्नु पर्यो भन्ने माओवादी माग हो।
होइन, हिंसक गतिविधिमा उनी संलग्न भएको उनले बोलिसकेपछि त हिंसक गतिमा संलग्न हुने पात्रलाई त के गर्नु पर्यो, नक्कली भुटान स्थानान्तरण प्रकरणबाट त बचे, अब यो गतिविधिमा उनी संलग्न भएको छन्, जेल हाल्दा हुन्छ। हामीले जनयुद्ध भनेका छौँ, यो विद्रोह भनेका छौँ, हामीलाई त जेल हाल्नु परेन, उनलाई हालिदिनु पर्यो। धन्यवाद। राष्ट्रिय सभाको विधान समितिले सर्वसम्मत पास गरेको विधेयक प्रतिनिधि सभामा आएको थियो र प्रतिनिधि सभाको विधान समितिले प्रतिवेदनसहित चाहिँ अब सम्मानित सदनमा पेश गरेको थियो। संयोगवश प्रतिनिधि सभाको विधान समितिले सर्वसम्मतले प्रतिवेदनसहित पास गरेको विधेयक जुन टेबल हुनुपर्ने त्योभन्दा अर्को विधेयक टेबल भएको र त्यो पास गर्न चाहिँ अब अनाधिकृत मान्यज्यूहरूबाट जो प्रस्ताव आइसकेपछि सायद प्रतिनिधि सभाको इतिहासमा यो पहिलोपटक होला छलफलमा जाँदा जाँदै सम्बन्धित चाहिँ विधेयकलाई नै अनुसूचीबाट हटाइदिनु पर्ने होइन, उहाँहरूको एउटा चाहिँ प्रक्रियागत त्रुटि पनि देखिन्छ र बदनियत पनि देखिन्छ। दुइटै कारणले गर्दा आजको बैठक चाहिँ आकस्मिक स्थगित भएको छ। र होइन, बदनियत भन्न खोजेको नै जब राष्ट्रिय सभाको विधान समितिले सर्वसम्मत पास गरेको विधेयक, प्रतिनिधि सभाको चाहिँ विधान समितिले सर्वसम्मत प्रतिवेदनसहित पास गरेको विधेयक जब टेबल हुने बेलामा चाहिँ फेरि अरू कुनै अनाधिकृत मानिसहरूबाट, सम्बन्धित मन्त्रालयबाट पनि होइन, सम्बन्धित मन्त्रीले स्वीकार्नु पर्थ्यो, कुनै सांसदले, कुनै नेपाली कङ्ग्रेसको चाहिँ तर्फबाट होइन एउटा सचेतकजीले गएर यो प्रस्ताव यो पेस गर्दिन होइन, पास गर्दिन अनुरोध गर्ने भने त्यो चाहिँ के थियो, अनाधिकृत ढङ्गले विषयवस्तु आएका छन्। यसको बारेमा अब छलफल हुन्छ, बहस हुन्छ, फेरि विधान समितिमा यो चाहिँ कसले यसरी अब सुनियोजित ढङ्गले राखिया छ, गलत छ कि सही छ कि, प्रक्रियागत त्रुटि त भइगयो, प्राविधिक त्रुटि पनि भयो, तर यो कहाँबाट आयो भन्ने विषयमा अब छानबिन गरिसकेपछि यो विधेयक चाहिँ पेस आउँछ।
नियत के लागेको छ तपाईँहरूलाई? नियत चाहिँ
मलाई लाग्छ अब यो चाहिँ नियत के छ भनेर त त्यसको अध्ययन गर्नुपर्ने हुन्छ, उहाँहरूले दिनु भएन होइन। जो विधेयक विधान समितिले पास गरेको भन्दा अर्को विधेयक आइसकेपछि त त्यो विधेयक हामी कहाँ छैन, जुन विधेयक हामीसँग छ त्यो विधेयक चाहिँ के छ भने उहाँहरूसँग भएन, उहाँहरूसँग भएको विधेयक हामीलाई आएन, सिधै चाहिँ उहाँहरूले रोस्टमा गएर टेबल गरिसकेपछि थाहा भएको हुनाले हाम्रो पार्टीका चाहिँ संसदीय दलका प्रमुख सचेतकज्यूले चाहिँ फेरि बोलेर होइन यो त गलत भयो, जे पास गर्यो त्यो पेस गर्नु पर्यो, जे पास गर्यो त्यो पेस नगर्ने, जे पेस गरिएको छ त्यो पास होइन, छलफलको विषय नभइसकेपछि अचानक के गरियो अब सूचीबाट हटाउने निलम्बित चाहिँ गर्नुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ के लाग्छ मलाई लाग्छ भने यो सरकारको असक्षमता र अक्षमता पनि हो। यहाँहरूलाई मैले भन्नैपर्छ, 18 गते सामान्य प्रधानमन्त्री मैले राख्नु 18 गते सामान्य प्रधानमन्त्रीले गरेको सम्बोधन र हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले हिजो गर्नुभएको सम्बोधन, यहाँले दुवै चाहिँ सम्बोधनलाई हेर्नु पर्यो।
झुटको आरोप लगाउनु भएको छ प्रधानमन्त्री।
तथ्याङ्क कसले पेस गरेको छ, मिथ्याङ्क कसले पेस गरेको छ, सत्य कसले पेस गरेको छ, भ्रम कसले पेस गरेको छ भनेदेखि अब सम्माननीय प्रधानमन्त्रीज्यूले 18 गते सत्यलाई भ्रमले छोप्न खोज्नु भएको थियो होइन, तथ्याङ्कको नाममा मिथ्याङ्क पेस गर्नुभएको थियो। हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रमुख प्रतिपक्षी दलको चाहिँ अब नेता भएको नाताले हिजो के गर्नुभयो, भ्रमलाई साफ गरिदिनु भयो होइन, तथ्याङ्कको आधारमा मिथ्याङ्कलाई प्रतिस्थापन गरिसकेपछि सम्माननीय प्रधानमन्त्री चाहिँ अब उत्तेजित हुनुभएको, उहाँको बानी नै त्यस्तो छ, उहाँले चाहिँ अब असाध्यै हल्का प्रतिक्रिया दिनुहुन्छ। हामीले भन्छौँ वस्तुगत सच्चाइलाई आत्मसात गरेर पछिल्लो 7 महिनाको सरकारले गरेका चाहिँ अब व्यथिति, अराजकता, अनियमितता, कुकर्म, दुष्कर्म सबै बिचौलिया मैत्री चाहिँ अब अध्यादेश लेखिनदेखि लिएर जनमैत्री काम एउटा पनि नगरेको कुरा त सत्य हो। तपाईँले जनतालाई पनि सोध्न सक्नुहुन्छ, हामीलाई पनि सोध्न, तपाईँहरू आफै पनि जानकारी हुन्छ। त्यस कारण उहाँहरूले गरेका कामहरूले जनतालाई सहयोग पुगेन, राष्ट्रलाई सहयोग पुगेन, राष्ट्र र जनता हित विपरीत काम गर्नुभएको छ। बिचौलिया दलाल र भूमाफियासँग सम्बन्धित चाहिँ अब अध्यादेश ल्याएर काम गरेको कारणले गर्दाखेरि उहाँहरूलाई छोएछ।